Hey guys, welcome to my new vlog. आज चाहिँ म मेरो बहिनीको घर जाँदैछु पहाड पर्वत। भर्खर उठेर मुख सुख धोएँ, अँध्यारै छ अहिले पनि, पानी परेन धन्न भगवानको कृपाले आज वर्षा भएन। अब म नुहाइधुवाइ गरेर सामान लिएर जाँदैछु। सामान त्यहाँ पोको पार्दैछन् होइन। सानी सामान पोको पार त। अब सामान पोको पारेर चाहिँ हामी जाने। म अब कपडा सपडा लगाएर रेडी हुन्छु, बी रेडी हुन्छु, अनि त्यसपछि ट्याक्क लगाएर जाने हो। बुढी सामान रेडी, छिटो। यहाँ छ सामान। ए हुन्छ। अब म चाहिँ ड्रेस के अरे कपडा लाउँछु र जान्छु। सो अब म रेडी भइसकेको छु। अब जानको लागि कस्तो देखेछ त्यो त कस्तो
दामी दामी राम्रो।
त्यो लाग्यो। म जान्छु, भोलि आउँछु। ओके, बाटो राम्रो होस् केही नहोस् भनेर पठाऊ,
ओके, त्यो त भनिहाल्छु नि।
भगवान्सँग कृपा गरेर पानी नपरोस्। ओके, खालि देखेको भने त चस्मा लगाएर पो रहेछ। ल, यो मेरो बुढीको गिफ्ट हो कि, यो गिफ्ट टी सर्ट हो, बिहा नहुँदैको बर्थडे गिफ्ट होइन। ल म जान्छु, बाई बाई गर बुढालाई।
बाई।
ल ब्याग रेडी भयो, चाबी मास्क भयो, ए पर्स खै मेरो पर्स। यो झोला हातमा बोक्ने, यो झोला आएर यता काँधमा बोक्ने। म त अनि फेरि मेरो आफ्नो झोला छ एउटा। ओहो, यसले मलाई पुऱ्याउनु जान्ला है। यत्रो बोकेर म पहाड जानु भनेपछि म त बहादुर मान्छे हो। अब ह्यान्डसम बनाएर हिँड्नु त पाइएन। घर आएँ पछाडि बुढी थिइन्।
ल ल।
हान म त्यो किनेर हान्न, म बोक बोकै जान्छु त नि। म अहिले पथरे खोलातिर आइपुगेको छु। घाम मस्त ला, यस्तै घाम लागोस् है। झोला त सामान छ, यो काठो झोला तल पनि छ, यहाँ पनि छ। पैसा पैसा गाह्रो छ। अनि म चाहिँ अब छिटो भएर जानेछु। यो सामानहरू यहाँ छ सबै। बिचरा एउटा मैले गर्दा एउटा मान्छे आउनुभयो, एउटा एकजना पेसेन्जर पनि बन्नुभयो हाम्रो दिपेन्द्र दाइको गाडीमा। सर पाराले मजा मेरो मलाई मैले अझै छोडेँ। फाइनल्ली म भरतपुर आइपुगेको छु। हामी एबी गाडीमा जाँदैछौँ। अब म अब आइसकेँ पोखरा बस पार्क।
भौतिक मात्रै आध्यात्मिक चाहिन्छ, आध्यात्मिक शास्त्रको ज्ञान चाहिन्छ।
अब चाहिँ हामी जाँदैछौँ। 2 बजेको टिकट चाहिँ उहाँ पुऱ्याउँछु भन्नुभयो।
त्यो भौतिक मात्रै मिल्छ, त्यति
2 बजे खासै धेरै टाइम छैन, त्यहाँबाट पनि जानुहुन्छ।
शास्त्रको ज्ञानले
अब गइसक्यौँ। सो मेरो केटाहरू टिकट चाहिँदैन कि भए उहाँहरूले भनिसक्नु भयो त, विश्वासको बोलीको पक्का हुनु पऱ्यो होइन।
चाहिँदैन बा टिकट, विश्वास गर्नु। ए मेरो टेन्सनै छैन, त्यही मैले भने त त्यही 100-150 यसमा बढी हुने हो कि त्यो बसमा भन्दा
म हिँडेको अब
दुईवटा केरा र एउटा आँप खाइदिइहाल्यो।
आरामदायी यसैमा हुन्छ, चाँडो पनि यही जान्छ।
अलि ग्यास।
गाइस हामी पोखरा मुगलिन बजारमा आइपुगेका छौँ। यहाँ म कति चाँडो आइपुग्यो मलाई आफैले सोचेको है। बादमा आइपुगेको छु म यहाँ चाहिँ। यो जुदो बा प्रदेश छ बागलुङ बेनी। यो चाहिँ हाम्रो नारायणघाटबाट आउने रहेछ, मतलब जगतपुरबाट है, जगतपुरबाट आउने हो, जगतपुरबाट आउने गाडी। यदि कसै आउन छ भने ट्याक्क आउँदा हुन्छ। यो एकदम स्मुथली चलाउनु रहेछ यो गाडी चाहिँ, मलाई ठिक लाग्यो। बागलुङ बेनी जगतपुर लेखेको छ यहाँबाट, जगतपुर नारायणघाट पोखरा बागलुङ बेनी लेखेको छ। एकदम स्मुथली चलाउने, कतै रफ पनि छैन, कतै केही पनि छैन। तर साह्रै मलाई ठिक लाग्यो। ड्राइभर पनि, ड्राइभर दाइ त्यहाँ हुनुहुन्छ, एकदम हँसिलो हँसिलो अनुहार होइन, मेरो जस्तै हँसिलो अनुहार। तर राम्रो लाग्यो है मलाई। यो चाहिँ प्लस पोइन्ट यहाँनिर। सो ड्राइभर दाइलाई बल्ल तल्ल फकाएर यहाँ बस्यो ट्याक्क अगाडि, ठिक लाग्यो। टक्क भ्लग बनाउँदै गइन्छ, टक्क भ्लग बनाउँदै जाने अब गाइड हिरो अन्त यहाँ फकाएपछि यताबाट ट्याक्क भ्लग बनाउँदै सट्ट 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 जान सजिलो हुने भएकाले मैले चाहिँ यता बसेको छु। दामी बाटो, दामी। सो गाइज हामी फाइनल खाना खाने ठाउँमा आइपुग्यौँ। उता हाम्रो उतापट्टिको चाहिँ के अरे त्यो माइक्रो। अब खाना खानु पऱ्यो, भोक लागेको छ, खाना त खानु पऱ्यो है। कस्तो पेटै दुख्यो यार, के होला, पेट दुख्यो मलाई। मौसम क्या सोना सोना है। तर मैले घाम पानी पर्छ भनेको त्यो मेरो प्रेडिक्सन रङ भयो आज, फर्स्ट टाइम है, फर्स्ट टाइम रङ भयो। डाँडा काँडाहरू सर्ट दामी छ। सो अब हामी खाजा खान्छौँ यहाँ, हातमुख धुन पऱ्यो।
ए निद्रा लाग्यो कोरा भनेको छु पुरै खेतमा बिजी हो।
त्यहाँ सिनेमेटिक भ्यू आइरहेछ,
लाग्यो बल्ल
दामी सेती घरले हिमाल।
के हो आइटम पोखरा कहाँ पोखरा हो? हजुर आज म साइकै भयो कि के भयो? अनि किन यस्तो हात देखाउँथ्यो नि अनि नभए पनि कहाँ हो पोखरा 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 हजुर के
सो सेती नदी आइपुग्यौँ हामी। अब पोखरा पूर्ण रूपमा छिरिसक्यौँ। सेती नदी पनि देखिन्न त बा। आज क्लाउडी डे छ। आज चाहिँ हाम्रो ड्राइभर दाइ सँगसँगै हामी पनि आइसकेका छौँ पोखरा। पोखरा छिर्यौँ। अबको पृथ्वी चोक होइन यो।
यतै भाइ यतै रहनु है साई लाउनु
अब यहाँबाट चाहिँ
भने च्याप्नु न उतै नलगाउनु क्या।
अगाडिबाट फेरि ब्याग लगाउने।
ओ बाग्लुङ बेनी बाग्लुङ बेनी आउनु
ए अब नानीको घरतिर बाटो छिरिसकेका छौँ, धेरै उता छिरिसकेका छौँ।
हो क्या
बाटो यस्तो राम्रो फाइन रहेछ, यस्तो पहाडमा धेरै जस्तो अनुभूति नहुने सानो सानो झरनाहरू, त्यस्तै यतापट्टि खोला जङ्गल, त्यहाँ आगो लागेको छ क्या हो।
त्यो तपाईँको त्यो काम गर्ने त्यो त अहिले गाडी पहिल्यै पहिला त हाम्रो झाँटै हुँदैन काम गर्ने हामीलाई।
सरलाई चाहिँ देवतालहरू देखिने देवताल रहेछ।
बजार आउन लागिसक्यो हामी। पर्वत
गाउँमा नजाने मागो गाडीले कुरेर बसिरहेको थियो, त्यही भएर चितवन आएको रे। त्यही भएर गाडी नकुर्नु नभएको भए त रोकिदिन्थेँ।
आइसकेको छु। यहाँ मलाई फोन लाग्यो, फोन आइसक्यो। अनि
यहाँ यत्रो दाइको गाडी यहाँ कुरे कुरे गरिरहेको गाडी चाहिँ
अब म चाहिँ आइसकेँ। मेरो चस्मा, ट्याग, मेरो मोबाइल कभर ट्याक्क लगाएर हिरो बनाएर जान्छ।
होइन होइन रोकिदिन्थेँ दिदी। उहाँको गाडी अघि नै मलाई फोन गरे।
फाइनल्ली हामी चाहिँ आइसक्यौँ। नानीको बुवा आउनुहुन्छ। हामी चाहिँ दोलुङ किराना पसलमा हामीले सामानहरू ट्याकटुक यहाँ हालिसकेको छु दुई झोला है। अब चाहिँ हामी जाँदैछौँ बहिनी घर। यो चाहिँ दोर्लुङ चोक रहेछ, कुस्मा दोर्लुङ चोक। सो फाइनल्ली म आइपुगेँ। क्या राम्रो दामी ठाउँ, यस्तोमा बसेर ठाडै अर्को छ। ठाडै अर्को गरेर पार गरेर हामी बल्ल तल्ल माथि आइपुग्यो। खुट्टा निदाहरू पनि सर्लक्क सामान हाम्रो त्यहीँ छ। अब हामी जाने। यहाँबाट कता जानुपर्छ? यता माथि, यता हो, यता जानु। पानी पर्ला जस्तो पो गरे। यहाँबाट टक्क दामी भ्यू, पानी आउन आउन लाहा आकाश, वर्ल्ड प्रिमियर हाउस दामी। यस्तो गर्ने ल। फाइनली गाइस हामी भेटियो यहाँ। अब हामी चाहिँ यहाँ फुलबारी हेर्ने, चट्ट लाएर यस्तो फुलहरू छ यहाँ होइन। यतापट्टि पुरै पहाड छ। अनि यो देशी यहाँ छ।
यहाँ म छु।
अनि टक्क नि एउटा हिरो यता छ चस्मा लगाएर। हामी चाहिँ भोलि बिहान 8 बजीदेखिको साइड छ, हामी साइडमा निक्लेर हिँड्छौँ। अघि त्यहाँ लाज लागेको भएर त्यहाँ अलि भिडियो बनाउन पाइनँ। भोलि निक्लिने बेला भिडियो बनाएर निक्लिनु पर्ला भन्ने सोचिरहेको छु। हाम्रो भान्जा ऊ त्यहाँ बसेर टिलिक्कै हेरिरहन्। भान्जे यता ल, किन लजाकी तिमी? किन लजाकी? हाई भन्न त यहाँ।
हाई गाई भन्नु न यता र यता अनुहारले देखे होइन।
देखेकै छैन यहाँ। ल अब आएर हामी चाहिँ घर जान्छौँ। अब टिकटक बनाउनु त्यस्तै भयो, भोलि घर जाने बेला टिकटक बनाएर जाने। फाइनली गाइज हामी टिकटक सिकटक बनाएर आइसक्यौँ बहिनी र म। अब हामी घर जाँदैछौँ। Coming from there side दाइ
दाइ हो, हाम्रै घर हो जाने।
गएको छैन
यो हाम्रै घर भर्ती पसल छ।
यति
कस्तो राम्रो देख्यो भने
हाम्रो नानीको घर ट्याक्क हाम्रो नानी घर जाँदैछ। त्यो चाहिँ लप्सीको बुटो, हाम्रो नानीको घर अगाडिको लप्सीको बुटो। नानी अब मलाई लाग्छ है। म चाहिँ आइसक्यो। अघि त्यहाँ लाज लागेको भएर मैले भिडियो बनाउनु पाइनँ। म आएर यसो घुमघाम गर्दैछु, टिकटक हेर्दा हेर्दा वाक्क परेर यसो हिँड्नु निक्लेको।
अरू
पहाड चिसो चिसो जाडो,
हाम्रो घर पहाडमा हो नि त।
उता उता पानी पानी पर्ला जस्तो भयो। त्यो साइडमा देखाएको त हो, त्यो साइडमा पुरै पानी परेर त्यहाँ पहाडमा ठोकेर चाहिँ पानी यता जाँदो रहेछ।
यता
अनि हाम्रो उतातिर पानी पर्दो रहेछ के गाउँ पुरै पानी पर्छ झल डाउन
फाइनल्ली हामी चाहिँ भोलि घर जान्छौँ माइत, मेरो चाहिँ माइत। अनि बाटो बाटोमा
स्कुल छोडी छोडी 2 दिन छोडेर लिन आएको यसलाई वहाँबाट।
लिन आउनु परेन त।
कोही लिन आउँछ 2 दिन छोडी छोडी स्कुल, म लिन आएँ।
अरू
अनि power of sister love no देख्यौ नि, यति माया गर्छु यसले, अब माया गरेर देख्दिनँ।
अन्त नि देखियो देखियो माया।
यहाँ त यस्तो गर्मी महिना, उहाँ माडीमा 40-41 डिग्री सेल्सियस हुन्छ। यहाँ तपाईँको काम नपर्ने भयो यस्तो एउटा हात लाएर बसेको यहाँ कामिरहेको म, पुरै पानी परेर।
बादल सर्लाको अघि उहाँ तलको बाटो देख्यो थियो, अहिले बादलले पुरै छेक्यो। ठाउँ चाहिँ साह्रै एकदम राम्रो लाग्यो। त माथिपट्टि पनि सर्लक्कै बादलको सर पानी, पानी पर्यो, जुत्ता भिज्यो नि मेरो।
हामी चाहिँ ल हेर। ल गयौँ हामी, राम्रोसित बस्नु, बाई बाई।
हो के अरे
ल ल ल हामी गयौँ फाइनली। अब सबैजना राम्रोसित बस्नु होला, बाई बाई। ल बुवा ल ल हिँड्ने हो फोका बोक।
डन हो नि त, म झोला बोकेर यत्तिकै पऱ्यो। यस्तो राम्रो ठाउँ रमणीय।
यस्तो राम्रो ठाउँमा बस्न पाउनु म कति भाग्यमानी होला।
आउँदैन गाडी
यस यताबाट आउँछ गाडी, ट्याक्सी आउँदैछ।
ट्याक्सी
गाह्रो भयो बहिनी लिन आउँदा दाइलाई यस्तो गाह्रो भयो।
गाह्रो ठिक छ, यतिको त हुन्छ,
उहाँ बागलुङ देखिन्छ।
यति त हुनु पर्यो।
त्यो बागलुङको बजार भइहाल्यो।
त्यो बागलुङ बजार हो,
अँ
त्यो बागलुङ बजारमा खासै ठुलो ऊ त हो बजार चाहिँ।
अँ त्यही हो।
सो फाइनल्ली हिँड्यो। आहा, पहाडै जग्गा हल्लियो, हिँड्यो।
अनि ऊ त्यहाँ आउँछ क्या।
अब यहाँबाट बसमा जाने, त्यसपछि माइक आउँछ, माइक सर परेर जाने हो।
छोरी होइन।
हामी जाने नि भयो ट्याक्क ट्याक्सी हाम्रो सामान झिकेर त्यो नानी चाहिँ त्यहाँ गएर बसिसक्यो। हाम्रो यही होला, त्यही त्यहाँ अलि फुट्ने सुट्ने सामान छ भन्छ क्या। त्यो होइन, त्यो होइन, त्यो होइन, त्यही मात्र हो, होइन
यो होइन, ए दुइटा हो,
होइन, त्यही मात्रै, यही मात्रै हो क्या।
यही मात्रै हो।
यति मात्र, यति मात्र।
ए भयो त्यसो भने बिचमा
ल हामी जाने। ल भाडा कति रुपियाँ?
500
500 नै हो र? 200 भन्नुहोस् त फेरि, 200 भन्नुहोस् त,
250 हो। माथिल्लोबाट जान्छ तलको 200 हो।
200 ए हो। ल ल ल ल हामी हिँड्यो है। ट्याक्सीमा चढेर
सरर
फाइनली हामी कल्याणपुर आइसक्यौँ। फर्स्टमा बसेर टक्क लगाएर कल्याणपुर आइसक्यौँ। भोलि पछि हामी हल्का गएर दामी तरिकाले पानी सानी केही नि परेन,